नमस्ते and good afternoon everybody. आज म पुनः एकपटक आफ्नो फेसबुक मार्फत तपाईहरुको माझ आएको छु। आज मैले आफ्नो जन्मभूमि काठमाडौँ जिल्ला साबिक सिल्चुटार गाविस हाल नागार्जुन नगरपालिका वडा नम्बर 7 देखि चन्द्रागिरी नगरपालिका हुँदै पुलडोल डाँडा, कंकाली मन्दिर, नागार्जुन नगरपालिकामा पर्ने स्विजरल्यान्ड पार्क, चन्द्रागिरी नगरपालिकामा पर्ने इन्द्रदह, साथै यस क्षेत्रको नै पर्यटकको आकर्षणको केन्द्रको बिन्दु रहेको कालु पाण्डेको समाधि स्थलसम्मको मनमोहक दृश्यहरू कैद गरेर तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। यो हो श्री कालीदेवीमाई मन्दिर, असुन्टारको धरोहर, जे मागे त्यही पुरा हुने श्री कालीदेवीमाई मन्दिरको मन्दिर, जहाँ सालमा एकचोटि श्री फागु पूर्णिमाको दिन श्री सत्यनारायण भगवानको माधि पूजा गर्ने गरिन्छ, जहाँ जे मागे त्यही पुरा हुनेछ भन्ने विश्वास सदियौँदेखि चलिआएको छ। जय श्री कालीदेवी माता। कालु पाण्डे समाधि स्थलसम्म हाम्रो यात्रा रहेको छ। आज नागार्जुनको सीमाको अन्तिम अन्तिममा आइसकेको छौँ। यो साबिक सिल्चुटार वडा नम्बर 8 मा पर्छ। यहाँबाट केही अगाडि हाम्रो सरकारी स्कुल पञ्चकन्या स्कुल माध्यमिक विद्यालय रहेको छ। पञ्चकन्या माध्यमिक विद्यालय क्रस गर्ने बित्तिकै हाम्रो नागार्जुन नगरपालिकाको सीमा समाप्त भएर चन्द्रागिरी नगरपालिकाको सीमा आरम्भ हुनेछ। त्यहाँबाट हामी तपाईँहरूलाई पुनः राम्रो राम्रो दृश्यहरू अवलोकन गराउनेछौँ। कंकाली भ्यू रिसोर्ट यतापट्टि माथि राम्रो राम्रो देखिएको छ भने यतापट्टि छ मदन भण्डारी स्मृति पार्क पनि निर्माण कार्य भइरहेको छ यहाँ।
हाम्रो पार्टनरहरू यहाँ हुनुहुन्छ। हाम्रो उद्घोषक उहाँ नै हो, यो जुन बनिरहेको ब्लगको उद्घोषक। हाम्रो यहाँ युथ हस्तान्तरण क्लबको के भन्छ हाम्रो सञ्चारकर्मी र हाम्रो यहाँ वडा नम्बर 7 नागार्जुन 7 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ श्री रमेश प्रसाद गौतमज्यू। आज मौसमहरू एकदम सफा छ। यो उपत्यका घरहरू।
यो ज्याङ्गोला खाजाघर हो। यहाँबाट अनुपम मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ र यहाँ टिपिकल नेपाली स्वादका खानेकुराहरू तपाईँले चाख्न सक्नुहुन्छ र साथै आफ्नो इच्छा लागेको ड्रिङ्क्समा आनन्द लिँदै यहाँबाट काठमाडौँको भ्याली मजाले अवलोकन गरेर आनन्द लिन सक्नुहुनेछ।
यहाँ पनि एउटा गुम्बा बनेको छ। गुम्बाको भित्र त अहिले कोभिडको कारणले गर्दाखेरि भित्र प्रवेशको निषेध गरिएको छ। तैपनि भित्र कुनै समय मौका मिल्यो भने म तपाईँहरूमाझ यसको भित्रको पनि दृश्यहरू लिएर पक्कै आउनेछु। हामी अहिले तिन पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ पौराणिक हिसाबमा तिनवटा पोखरीहरू रहेको थियो। अहिले त्यो पोखरीहरूको पानी र डाँडाको संरक्षण नभएको कारणले गर्दाखेरि ती तिन पोखरीहरू चाहिँ र चाहिँ त्यति आकर्षक देखिएको छैन। र चन्द्रागिरी नगरपालिका पर्ने भएर चन्द्रागिरीबाट चाहिँ त्यो तिन पोखरीको पनि संरक्षण गर्ने कार्यक्रम चाहिँ उनीहरूले अगाडि सारिसकेको कुरा म यहाँबाट जानकारी गराउँदछु। र तिन पोखरीबाट नै तपाईँले दुईवटा बाटो आउनेछ। एउटा बाटो चाहिँ बिन्दावासिनीको मन्दिर पुग्नेछ, जहाँ चाहिँ बिन्दावासिनीको मन्दिरलाई स्थापना गरेर राखिएको छ, जुन धेरै आकर्षक र धेरै नै रमणीय स्थलमा रहेको छ र चाहिँ जहाँ चाहिँ ऐतिहासिक पृष्ठभूमि समेत रहेको कुरा पनि म तपाईँलाई जानकारी गराउँदछु। पृथ्वीनारायण शाहले काठमाडौँ आक्रमण गर्दाखेरि र चाहिँ त्यही ठाउँबाट चाहिँ त्यही ठाउँमा आएर चाहिँ बसेर एउटा गढ बनाएर चाहिँ यहीँबाट नै काठमाडौँमा चाहिँ आक्रमण गर्ने योजना बनाएर चाहिँ उनीहरूले चाहिँ काठमाडौँ आक्रमण गरेको थियो भन्ने कुरा पनि किंवदन्ती अनुसार हामीले पाउन सकिन्छ। जुन दृश्यमा देखाइरहेको छु यो दृश्य गुजुधारा, बोसीगाउँ, मच्छेगाउँ र यतापट्टि कर्नरमा चाहिँ थानकोटको दृश्य हो। म एकदम हाइटमा आइसकेको छु, अलमोस्ट कालु पाण्डे समाधि स्थलमै आइसकेको छु। त्यहाँ तल सुटिङ हुँदैछ, जुन लाइटका तपाईँहरू देखिरहनु भएको छ। हामी कालु पाण्डे समाधि स्थल अलमोस्ट पुग्न लागिसक्यौँ।
त्योभन्दा अगाडि एउटा मन्दिर देखिरहनु भएको छ, त्यो माता मनोकामनाको मन्दिरलाई स्थापना गरिएको छ। बाटो अलिकति अप्ठ्यारो भएर हामी गाडी तलै राखेर लिएर आउँदैछौँ। तपाईँलाई कालुपाण्डे समाधि स्थलभन्दा अगाडि मनोकामना मन्दिरको मैले अघि नै अवगत गराइहालेँ, स्थापना गरिएको छ। अब त्यो मन्दिरको दृश्य देखाउँदैछु। रहेको छ मनोकामना मन्दिर। मनोकामना माताको मन्दिर यहाँ रहेको छ, स्थापना गरिएको छ। जय मनोकामना माता। हामी कालुपाण्डे स्थल आइपुगेका छौँ। फाइनल्ली हामी कालुपाण्डे स्थल आइपुगेका छौँ। अलि भिडभाड छ यहाँ ज्यादा। यहाँ पछिल्लो समयमा आएर घुम्न आउनेको सङ्ख्या निकै नै बढेको छ। फाइनल्ली कालुपाण्डेको समाधि स्थल पनि निर्माण कार्य भइरहेको छ। यहाँको पर्खालहरू लगाउने कार्य अनि भित्र पनि त्यो निर्माण कार्यहरू भइरहेको हामीले देखिरहेका छौँ। फाइनल्ली अहिले बन्द गरिएको भनेर हामीलाई खबर आएको छ। कालुपाण्डेको समाधि स्थल चाहिँ रहेको छ। तपाईँहरूलाई अवगत गराउँदैछु कालुपाण्डे समाधि स्थल र कालुपाण्डेको प्रतिमालाई पनि यहाँ सजाएर नेपालको झन्डाको साथमा राखिएको छ। कालुपाण्डे समाधि स्थल अहिले निर्माण कार्य भइरहेको भएर बन्द रहेको रहेछ। यहाँ निर्माण कार्य हुँदैछ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अब केही समयमै लाग्छ मलाई, हामीले अझ राम्रोसँग यो कालुपाण्डेको स्थल, व्यवस्थित कालुपाण्डे समाधि स्थल हामीले हेर्न पाउनेछौँ। यो रहेको छ कालुपाण्डे स्थल, कालुपाण्डेको समाधि स्थल। र पछाडिको भ्यू तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ एउटा रहेको छ, जहाँबाट चाहिँ काठमाडौँ लगायत धादिङ, नुवाकोट यहाँबाट देखिने चारैतिरको दृश्य तपाईँले देख्न सक्नुहुनेछ। भनिन्छ यहाँबाट मनोकामना समेत गोर्खा समेत यहाँबाट देख्न सकिन्छ। त्यही भएर नै कालुपाण्डेले पनि अन्तिम इच्छा, उहाँले चाहिँ मर्नुभन्दा अगाडि अन्तिम इच्छा चाहिँ म यदि मरेछु भने मलाई गोर्खा देख्ने ठाउँमा लगेर मलाई समाधि गरिदिनु भनेर उहाँले इच्छा जाहेर गर्नुभएकै अनुसारै उहाँलाई मनोकामना देखिने यो स्थलमा ल्याएर चाहिँ उहाँको पार्थिव शरीरलाई समाधि गरिएको थियो। कालुपाण्डे समाधि स्थल एकदमै हाइटमा रहे तापनि यहाँ पनि आगन्तुकहरूको लागि, पर्यटकहरूको लागि खाने बस्ने सुविधा राम्रोसँग गरिएको छ। त्यही भएर कसैलाई पनि यहाँ आएर भोलि खाजा नखाइकन फर्किनु पर्ने भन्ने अवस्था छैन। सबैजना आएर मजाले इन्जोय लिएर जान सक्नुहुनेछ। मैले पहिले नै भिडियोमा अवगत गराइसकेको थिएँ, हामी इन्द्रदहमा पनि जानेछौँ भनेर। अब इन्द्रदहको यो प्रवेशद्वारबाट हामी छिर्दैछौँ। र आज अचानक यहाँ सुटिङको कार्यक्रम पनि रहेछ, कुनै गीतको सुटिङको कार्यक्रम भन्ने सुन्न आएको छौँ। यहाँ चन्द्रगिरी नगरपालिकाले यहाँ एकदम राम्रो व्यवस्था पनि गरेको छ। र मैले भनिहालेँ, यहाँ वर्षालमा एकचोटि भदौको समय, भदौ असोजको समयमा यहाँ मेला लाग्ने गर्छ र चाहिँ इन्द्रदहमा नुहाउने आउने भन्ने एकदमै फेमस मेला लाग्ने गर्छ। यहाँ सुटिङ भइरहेको छ अहिले हाल र व्यवस्थापन पनि राम्रो गरिएको छ। यहाँबाट पनि दायाँ बायाँ दृश्यहरू तपाईँ हेर्न सक्नुहुन्छ भने एकदमै राम्रो दृश्य देख्न सकिन्छ। तपाईँले भित्र गइसकेपछि दह देख्नुहुनेछ, इन्द्रको दह भनिन्छ, जहाँ चाहिँ यहाँ चाहिँ किंवदन्ती पनि रहेको छ। मलाई किंवदन्ती एक्ज्याक्ट थाहा भएन, तर इन्द्रले चाहिँ आफ्नो आमाको लागि चाहिँ कमलको फुल चाहिँ ल्याएर चाहिँ यहाँ राखिदिएको थियो भन्ने कुरो चाहिँ किंवदन्तीमा सुनिन आएको छ।
यस ठाउँमा इन्द्रदह नुहाउने भनेर म पहिलादेखि नै बच्चादेखि नै हामी पनि आउने गर्थ्यौँ यहाँ। यो हाम्रो एरियाको एकदमै महत्त्व बोकेको धार्मिक स्थल पनि रहेको छ र यो मेन मन्दिर रहेको छ। यो नागको जुन टाउको देखिरहनु भएको छ यो इन्द्रको थान भनिन्छ हामी यसलाई। अनि ढुङ्गा पनि छ यहाँ र यो दह हो इन्द्रको दह, जहाँ चाहिँ नुहाउने कार्यक्रम हुन्छ यहाँ इन्द्रदहको बेलामा। र वरिपरि अरू धार्मिक स्थलहरू, भजन कीर्तनका स्थलहरू देख्न सक्नुहुनेछ। म एक राउन्ड लगाएर म तपाईँलाई यहाँको दृश्यहरू सबै अवलोकन गराउनेछु। पछि मेला लाग्ने बेलामा, यहाँ जात्रा लाग्ने बेलामा यो पुरै पोखरी भरिएको हुन्छ र अहिले चाहिँ यो आधी मात्र पानी रहेको छ। भनिन्छ किंवदन्ती अनुसार यहाँको पानी कहिले पनि सुक्दैन अरे। धार्मिक स्थल, पार्टी पौवाहरू भजन कीर्तनको लागि र यहाँ मूर्तिहरू पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। महादेवको प्रतिमा। पैदल आउनेलाई यताबाट पनि बाटो, दुईतिरबाट बाटो रहेको छ। कम्पाउन्ड घेरेर, पुरै कम्पाउन्ड घेरेर राखिसकेको छ। यहाँ जात्राको दिन रातभरि जागरण बसेर भोलिपल्ट बिहान नुहाएर भक्तालुहरू, श्रद्धालु भक्तजनहरू यहाँबाट बिदा हुने गर्छ र यहाँ नुहाइयो भने तपाईँ भएको रोग व्याधहरू सबै हरण हुने र तपाईँले मागेको मनोकाङ्क्षा पूर्ण हुने जनविश्वास रहेको छ। हामीले स्विजरल्यान्ड पार्कको अवलोकन गर्न पाएको थिएनौँ। त्यहाँको साँचो अहिले कोभिडको कारणले गर्दाखेरि साँचो लगाएर, व्यवस्थापन समितिले साँचो लगाएर बन्द गरिएको थियो र हामी त्यो साँचो मागेर त्यो खोलेर भए पनि त्यो भित्र गएर भए पनि हामी त्यो चौरको तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ।
नमस्ते, नमस्ते। बरु त्यो स्विजरल्यान्ड पार्कको साँचो कोसँग होला? स्विजरल्यान्ड पार्कको साँचो कोसँग होला? एकचोटि त्यहाँ भित्र पस्नु परेको थियो। तपाईँ कहाँ हुनुहुन्छ त? ल, आउनु नि त एकचोटि त्यहाँ यसो फोटो खिच्नुपर्ने भएर।
साँचो लिएर उपभोक्ता समितिको साथीहरू 10 मिनटभित्रमा आइपुग्ने हामीलाई भर्खर खबर प्राप्त भएको छ। एकछिन यहाँ विश्राम गर्नेछौँ। स्थलको नाम किन स्विजरल्यान्ड रहनु गयो त्यो त मलाई थाहा छैन, तर मलाई लाग्छ यहाँको वातावरण, यहाँको हावा, यहाँको भूमण्डल स्विजरल्यान्डको जस्तै गरेर पाराले बनेको भएको कारणले गर्दा नै यसलाई स्विजरल्यान्ड पार्क भनिएको होला साथी हो। र आजलाई यो स्विजरल्यान्ड पार्कको दृश्यसँगै म पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। यो हाम्रो सेल्फी भ्यू टावर हो, जहाँ असङ्ख्य मान्छेहरू आएर उभिने गर्छ उच्चमा आएर, जहाँबाट काठमाडौँको भ्यू एकदमै राम्रोसँग देख्न सकिन्छ। अहिले पनि तपाईँले देखिरहनु भएको छ, ठाउँ ठाउँ बर्सात भइरहेको छ। त्यो दृश्यहरू तपाईँहरूले देख्न पाइरहनु भएको छ। हाम्रो साथीहरू सबैजना स्ट्यान्ड बाई त्यहाँ बसिरहनु भएको छ। यहाँ खाजाको लागि चना चटपट, मोमो, ससेज, हरेक चिजहरू खाजाको व्यवस्था पनि गरिएको छ। नमस्ते हजुर, नमस्ते।